जन जनको आवाज, आवाजविहीनहरूको आवाज, नयाँ आवाजमा आज निकै विशेष कार्यक्रमको साथमा हामी उपस्थित भइसकेका छौँ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्दै तपाईँहरूले ब्याकग्राउन्डमा पनि देखिसक्नु भएको छ, आज एउटा विशेष कार्यक्रममा हामी तपाईँहरूलाई लिएर आएका छौँ। बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 3 द्वारा आयोजित दिग्दर्शन प्रकाशन प्रालीद्वारा छायाङ्कन गरिएको एक गीती एल्बमको विमोचनको कार्यक्रम आज रहेको छ। यहाँ दिग्गज दिग्गज कलाकारहरूको साथमा समाजसेवीदेखि सम्पूर्ण पत्रकारहरूको पनि बाक्लो उपस्थिति देखिन्छ। यसै बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 3 का नरप्रसाद धितालका शब्द रचना, सङ्गीत किरण कणेल, त्यस्तै गरी मेलिना राईको आवाजमा रहेको यो मिठो भजन गीत आज बिमोचन हुँदैछ। प्रथम बुढानिलकण्ठ उपहारको रूपमा आज होटल पार्क भिलेजमा यस एल्बमको बिमोचन हुँदैछ। सोही कार्यक्रममा आज हामी उपस्थित भएका छौँ र तपाईँहरूलाई सोही कार्यक्रमको भिडियोहरू देखाइरहेका छौँ। आजको यस गरिमामय सभामा नेपाल सरकारको तर्फबाट माननीय रक्षा मन्त्री ईश्वर पोखरेलको सहभागिता रहेको छ। वरिष्ठ कलाकार निर शाह पनि उपस्थित हुनुभएको छ। त्यसै गरी वरिष्ठ सङ्गीतकार समुदित बास्कोटा हामी देखिरहेका छौँ। सङ्गीतकार बुलु मुकारुम हुनुहुन्छ। त्यस्तै गरी राष्ट्रिय गानका शब्द रचनाकार व्याकुल माइला उपस्थित हुनुहुन्छ। अन्य कलाकारहरू पनि हामी देखिरहेका छौँ। विशेष गरी आजको कार्यक्रममा बागद्वार साहित्यिक समाजद्वारा विभिन्न साहित्यिक सृजनाहरू प्रस्तुत भइरहेका छन्। यस गीतका शब्द रचनाकार उत्तरी भेगकै वरिष्ठ शब्द रचनाकार नरप्रसाद धिताल, जसले दर्जनौँ सृजनाहरू साङ्गीतिक क्षेत्रमा दिइसक्नु भएको छ, उहाँलाई आज विशेष सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। त्यसै गरी यस गीतका सङ्गीतकार किरण कणेल हुनुहुन्छ, गायिका मेलिना राई पनि उपस्थित हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, अब हामी तपाईँलाई जानकारी गराइदिउँ, यस गीतमा भिडियो निर्देशन गर्नुभएको छ राजु विशङ्खले, सम्पादन गर्नुभएको छ गौरव अधिकारीले, अभिनयमा धेरै सपोर्ट गरिरहनु भएको छ सपना श्रेष्ठ, र यस गीतलाई प्रमुखतः बजारमा ल्याउनका लागि मुख्य भूमिका निर्वाह गरेको छ बुढानिलकण्ठ वडा नम्बर 3 को तर्फबाट। हामी यस बिमोचन कार्यक्रमलाई अझ विस्तृत रूपमा तपाईँहरूलाई देखाउँदैछौँ, हेर्दै गर्नुहोला।
जल साई नारायण प्रकृतिको महान भण्डार वैकुण्ठ धाम।
जल, दुध, मानव रगत एकै।